चीनले भोलि अर्थात जनवरी 1बाट 935 प्रकारका वस्तुमा आयात शुल्क घटाउने घोषणा गरेको छ। चीनको राज्य परिषदको कस्टम ट्यारिफ कमिशनका अनुसार यी वस्तुमा लागू हुने शुल्क दर सबैभन्दा अनुकूल राष्ट्रको भन्दा पनि कम हुनेछ। यसको उद्देश्य घरेलु र अन्तर्राष्ट्रिय बजारबीच समन्वय बढाउने, स्रोतहरूको उपयोग सुधार गर्ने र उच्च गुणस्तरका वस्तुको आपूर्ति विस्तार गर्ने रहेको सिन्वाले जनाएको छ। चीनले केही महत्वपूर्ण वस्तु र उच्च प्रविधिका सामग्रीमा कर घटाएर उच्च स्तरको प्राविधिक आत्मनिर्भरतालाई समर्थन गर्ने जनाएको छ। यसैगरी केही प्राकृतिक स्रोतमा कर घटाएर हरित विकासलाई प्रवर्धन गर्ने चीनको योजना छ। स्वास्थ्य क्षेत्रमा घटाइने करले नागरिकको दैनिकमा सुधार आउने पनि अपेक्षा गरिएको छ। साथै चीनले ट्यारिफ हेडिङ र राष्ट्रिय उपहेडिङ नोटहरू सुधार्ने पनि योजना लिएको छ। स्मार्ट बायोटिक रोबोट र बायो एभिएसन केरिसन जस्ता नयाँ उत्पादनका लागि पनि उपहेडिङ थपिनेछ। चीनले आफ्ना 34 व्यापारिक साझेदार देशहरूसँग सम्झौता अनुसार पूर्व निर्धारित शुल्क दर जारी राख्नेछ। यसैगरी 43 अत्यन्त कम विकसित भएका देशका लागि 100% शुल्क सुविधा पनि कायम रहने खबरमा उल्लेख छ।